नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। हिजो मात्र नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँचलाई झुक्याएर बाहिर ल्याइएको करिब 34 किलो सुन बरामद भयो। यसले विमानस्थलको सुरक्षा व्यवस्थामा ठूलै प्रश्न खडा गरेको छ। सरकारले कडा नीति लिँदा पनि सुन तस्करी रोकिएको छैन। तस्करीको सुनले नेपालको अर्थव्यवस्थामा गम्भीर असर पर्न थालेको देखिएको छ। कसरी अवैध सुन नेपाल भित्रिन सफल भइरहेको छ? सुन ल्याउने अवैध गिरोहको जरोसम्म पुग्न किन सकिरहेको छैन? जसले गर्दा पटक पटक अवैध सुन नेपाल भित्रिने मात्र होइन, दोस्रो देशमा समेत जाने गरेको तथ्यहरू बाहिर आएका छन्। यसलाई रोक्न कसले के गर्नुपर्छ? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ राजस्व अनुसन्धान विभागका महानिर्देशक निर्मल हरि अधिकारी। निर्मल हरि अधिकारीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँले यो अवैध सामानहरू दोस्रो देशबाट भित्र ल्याउन नदिने र त्यसलाई कडाइका साथ रोक्नका लागि बनेको निकायहरू हो, विभागहरू हो। तर यो दिन दहाडै यति ठुलो मात्रामा, अनुमानै गर्न नसकेको मात्रामा यसरी सामान भित्रियो र त्यो संयोगवश त्यसलाई बरामद गर्न सफल भयो सुरक्षा निकायहरू। तर यसरी त कतिपटक आएका छन्, यो त अनगिन्ती नै होला जस्तो देखियो। अनि तपाईँहरू गर्नु भएको छ कि यसरी आउन दिन खुल्लम खुल्ला आइरहेको स्थितिमा तपाईँहरूले के गरिरहनु भएको छ?
यसलाई चाहिँ कस्तो छ भने सुन मतलब सुन चाहिँ आयो तर पक्राउनै परेन भन्ने चाहिँ होइन। सुन आयो होला भनेर एउटा अनुमान गर्ने होइन, अनुमान गर्ने एउटा पाटो हो। आयो होला, नपक्रेको जति सबै तस्करी भयो होला भन्ने एउटा पाटो होइन।
तर निर्मल हरिजी, तपाईँले यो भनिरहँदाखेरि हिजै पक्राउ परेका जसले सुन लिएर आए ती अभियुक्तहरूले नै भनेका छन् यस अगाडि पनि मैले यसै गरेर ल्याएको थिएँ भनेर भनेको त पुष्टि भइसक्यो त।
हजुर, हो, बुझेँ बुझेँ। उनीहरूले भनेको कुरा इन्भेस्टिगेसनमै छ। तर हामी के भन्दाखेरि सुन आयातलाई व्यवस्थित गर्ने हिसाबले यो तस्करीलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले एक दुईटा कुराहरू 5-7 वर्ष अगाडिदेखि नै नीतिगत रूपले पनि सम्बोधन भएको छ। नम्बर 1 के भयो त, सुन आयात जसले पनि पाउने, आयात गर्न पाउने जुन व्यवस्था थियो त्यो 66 सालदेखि नियन्त्रण गरेर ब्याङ्कले मात्रै आयात गर्न पाउने गरियो। एक। दोस्रो, क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाइयो वाणिज्य मन्त्रालयले निकासी पैठारी नियन्त्रण ऐन अन्तर्गत। त्यो चाहिँ दिन दैनिक 15 केजी भन्दा बढी चाहिँ ल्याउन नपाउने गरी क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाइयो। तेस्रो कुरा चाहिँ के भन्दाखेरि यसरी ल्याउँदाखेरि पनि अब बजारमा चाहिँ सुन निकासी पैठारी चाहिँ होला, अवैध होला भन्ने हिसाबले राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, सिबिआई या आफ्ना आफ्ना संयन्त्रहरू परिचालन गरियो। त्यही परिचालन गरेकै परिणामस्वरूप म के भन्छु भने जस्तो गएको वर्ष 30-35 केजी सुन चाहिँ होइन समातियो, यही वर्ष अहिलेसम्म यो 33 किलो बाहेक 19-20 किलो समातिसक्यो। तर के भन्दाखेरि हामीले कसरी हेर्नु पर्यो भने यसलाई तस्करी भएको छ तर समात्ने निकायहरू धेरै कमजोर छन् भन्न चाहिँ भएन।
तर तपाईँले सुरुमै मेरो प्रश्नको जवाफमा के भन्नुभयो भने ए अहिले पक्रिएको त ठिकै छ, पक्राउ त परिरहेछ, सुन जसरी अवैध रूपमा आएको छ पक्राउ परिरहेछ, अनि अरू जो आएको छ पक्राउ परेको छैन भन्ने कुरा चाहिँ अनुमानका भरमा नबोलौ भनिरहँदाखेरि तपाईँले डाटा प्रस्तुत गर्नुभयो, दैनिक 15 किलो जति सुन आयात गर्न पाइन्छ अथवा बजारमा ल्याउन पाइन्छ, किन्न पाइन्छ भन्ने त्यो नियम छ।
किन भन्दाखेरि हजुर, हो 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 हो
त्यसको अलावा बजार मार्केटलाई तपाईँले हेरिरहनु भएको छ।
हो
मार्केटमा सामान्य अवस्थामा पनि नेपाली मार्केटमा 35 देखि लिएर अत्यन्तै चाडबाड र सुनको बढी खपत हुने बेलामा 50 तोलासम्म सुनको कारोबार भएको छ हरेक दिन, के अरे 50 किलो सुनको कारोबार भइरहेको छ र यो परिणाममा सुन बजारमा पर्याप्त मात्रामा पाइरहेको छ।
50 किलो, हजुर हजुर हजुर,
तपाईँहरूले तोकेको कोटाबन्दी भन्दा सुन बढीको व्यवहार कारोबार भइरहेछ र तपाईँहरू भन्नुहुन्छ सुन आएको छैन र त्यसै भन्न मिल्दैन भन्नुहुन्छ, तर यो त नाङ्गै आँखाले देखिरहेछ नि त। फेरि
डेफिनेटली बजारमा कति सुन छ भन्ने कुराको डेटा सम्बन्धित निकायसँग होला। त्यही आधारमा तपाईँको हामीले ऊ पनि एक किसिमको क्वान्टिटेटिभ रेस्ट्रिक्सन पनि लगाएको 15 किलो, कुनै सिजनहरूमा 20 किलोको पनि राष्ट्र ब्याङ्कले सूचना जारी गरेर 20 किलोसम्म पनि आयात गर्न दिएको छ। त्यसैले के भन्दाखेरि यो चाहिँ सिजनल पनि हो एक किसिमले।
मैले भने अत्याधिक चाडबाडको बेलामा 50 किलोसम्म पुग्छ भनेर।
कस्तो भने एकदम बिहाबारी चाडबाडको बेलामा त्यो माग अलिक बढ्छ पनि। जस्तो अहिले भर्खरै सुनचाँदी व्यवसायी सङ्घले राष्ट्र ब्याङ्कको सूचना अनुसार अलिकति हामीलाई चाहिँ यो रेस्ट्रिक्सन चाहिँ बढाइदिनु पर्यो, अब बिहाबारीका सिजनहरू छन् भन्ने कुराहरू आइरहेछ भनिरहेछ। त्यसैले के भन्दाखेरि यो सिजनल पनि हुन्छ एक। दोस्रो कुरो के भन्दाखेरि ज्यादै सुनमा मात्रै लगानी जाला भनेर सरकार त्यतिकै मात्रामा सचेत पनि हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि सुनको आयात अनप्रोडक्टिभ सेक्टर भयो, त्यो अनप्रोडक्टिभ सेक्टरमा हाम्रो लगानी चाहिँ त्यसको इम्पोर्टतिर मात्रै जाला भनेर पनि अलिकति त्यसलाई नियन्त्रण गर्न चाहिँ सरकारले क्वान्टिटेटिभ रेस्ट्रिक्सन पनि लगाएको हो।
होइन, यसका कारणहरू त मनी लन्ड्रिङको कुराहरू पनि उठिरहन्छ, यसले त फाइदा बेफाइदा त धेरै छन्।
त्यो
यो बाटोमा म पछि कुरा गर्छु।
छ हजुर
नेपालीहरूले सुन लगाउने संस्कृति हो, परम्परा हो, तर यही सुनमै किन रोक्नुभयो भन्ने कुराको प्रश्नको त म तपाईँलाई पछि जानकारी दिन्छु।
हो एकदम हजुर हजुर हजुर।
मेरो प्रश्न सुरुदेखि गरेको अब चाहिँ ठ्याक्कै जवाब दिनु होला, के हो भने यसरी सुन अवैध रूपमा आइरहँदाखेरि यसलाई रोक्न चाहिँ तपाईँहरू जो विभागहरू निकायहरू हुनुहुन्छ किन सकिरहनु भएको छैन? तपाईँहरू कमजोरी भएको हो, तपाईँहरूलाई सूचना नआएको हो, या तपाईँहरूलाई जाँगर नचलेको हो?
सूचना संयन्त्र कम हो, त्यो चाहिँ म स्वीकार गर्छु होइन।
सूचना आउँदैन तपाईँहरूलाई,
सूचना कम आउँछ, जस्तो सूचना आउँदैन नै भनी नहालौँ, किनभने सूचना आएरै समातिएको हो।
आएर नै भेटाउनु भयो, एउटा कुरा न भयो त्यो त।
अब के भन्दाखेरि योभन्दा पहिले पनि जस्तो रसुवाबाट समातियो अस्ति भर्खरै होइन, त्यो सुन पनि सूचनाकै आधारमा, सिन्धुपाल्चोकबाट आयो सूचनाकै आधारमा, सूचनाकै आधारमा हो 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 एकदम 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 हो हो
ठिक छ, जति तपाईँहरूले बरामद गर्न सफल हुनु भएको छ, सूचनाका आधारमा सफल हुनु भएको छ, यो ठिकै छ, नर्मल्ली बुझिन्छ। बिना सूचना त कसले पक्राउ गर्छ र, होइन? तपाईँहरू हरेक ठाउँमा पुग्ने त होइन हो। अब सूचनाको कमी चाहिँ तपाईँहरूलाई किन भयो?
हो। सूचनाको संयन्त्र चाहिँ यो बिचमा के भन्दाखेरि कसरी पनि भएछ भने नीतिगत हिसाबले भन्ने हो भने सुनमा सामान्यत सुराकी कसैले आर्थिक प्रलोभनले दिने सूचना छ भने चाहिँ के हो भन्दाखेरि उसले जनरली कस्तो के गर्ने गर्छ भन्दा हाम्रो भन्सार ऐन अनुसार उसले सुराकीको कमिसन पाउँछ होइन।
हो हो
त्यो कमिसन पाउने चाहिँ पहिले 15% थियो होइन।
हो, अहिले 10मा झार्नुभयो।
अहिले हामीले के गरियो भन्दाखेरि यो अलिकति यसलाई चाहिँ सुराकीको हिसाबले चाहिँ सुनको हकमा, सुन र जवाहरातको हकमा चाहिँ के गरियो भने 10 लाख अथवा 15% मध्ये जुन घटी हुन्छ त्यो दिने भन्ने हो होइन, कानुनै संशोधन गरेर। त्यसबाट के भयो भन्दा 10 लाखको सुराकीमा चाहिँ मान्छेले त्यति सूचना दिएन कि भन्ने एउटा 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 त्यो अनुमान त्यो पनि छ।
निर्मल ललीजी, म यसलाई अझै कन्फर्म गर्न चाहन्छु।
तर यसैमा म जोड्छु एउटा 10 लाख 10 लाख जति भए पनि यस एकदम एकदम एकदम।
10 लाख हो कि 5 लाख हो? 10 लाख हो, जति भए पनि 10 लाख दिइन्छ कमिसन होइन सुराकीलाई।
तर 15%ले हिसाब गर्दाखेरि चाहिँ 10 लाख भन्दा कम हुने रहेछ भने कमै पाउँछ, त्यस्तो हो होइन।
ए ए
जुन घटी हुन्छ त्यही पाउने हो, म्याक्सिमम पाउने होइन 10 लाख हो।
ओके।
तर यसको मतलब यो होइन कि फेरि कसैले सुराकी दिएको आधारमा मात्रै सूचना दिन्छ, सुराकी बिना दिँदै दिँदैन भन्ने पनि होइन। जस्तो आजको केसमा म नेपाल प्रहरीसँग हिजोको केसमा नेपाल प्रहरीसँग म सम्पर्कमा छु। नेपाल प्रहरीसँग कुरा गर्दाखेरि यो के हो भन्दा बिना त्यो आर्थिक प्रलोभन सूचना चाहिँ इन्डिपेन्डेन्ट हिसाबले एउटा कसैले होइन, उसले कुनै पुरस्कार पाउला भनेर होइन, कमिसन पाउला भनेर होइन, दिएको पनि अवस्था छ।
हिजोको केसमा कि यसभन्दा अगाडि?
यस यस यो हिजोको केसमा हो।
हिजोको केसमा है। ओके, अब
त्यसैले यो सूचना भनेको आर्थिक प्रलोभनको हिसाबले अथवा आर्थिक कमिसनको हिसाबले, प्रोत्साहनको हिसाबले दिने पनि छ। एक किसिमले जिम्मेवार नागरिकको हिसाबले आउने सूचना पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्छ।
ओके, अब प्रश्न चाहिँ कहाँनिर हो भने फेरि तपाईँले भन्नुभएको छ सूचनाको अभाव भयो जसले गर्दा नियन्त्रणमा अलिकता समस्या आइदियो भनेर।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
प्रश्न मेरो हाम्रो तर्फबाट के हो भने त्यो सूचनाको सञ्जाल बढाउन किन सक्नु भएन? तपाईँहरूलाई सूचना दिन सक्ने खालको मोटिभेसन किन गराउन सक्नु भएन? यसमा कमजोरी भयो कि?
एउटा चाहिँ मलाई पनि अहिले पछिल्लो समय फिल भएको यो नीतिगत हिसाबले नै हामीले अलिकति यो आर्थिक कमिसनको ऊ चाहिँ रिभाइज गर्नुपर्छ कि जस्तो पनि लाग्छ होइन, अलि बढिदिने होइन, एउटा त्यो हुनसक्छ।
अलि बढिदिने? ए ओके।
एउटा चाहिँ हाम्रै आफ्नो सूचना सञ्जाल पनि विस्तार गर्नुपर्छ कि कर्मचारीकै हिसाबले पनि होइन, जस्तो नेपाल प्रहरीको छ होइन, त्यसैले त नेपाल प्रहरीको इफेक्टिभली अलिकति सूचनाहरू सङ्कलन गर्नमा सिआइबी सफल भएको छ।
हो।
त्यस्तै गरेर राजस्व अनुसन्धानको छुट्टै, भन्सारको छुट्टै पनि सूचना संयन्त्रहरू होइन, सूचना सूचकहरू होइन बनाउने, तिनीहरूबाट पनि सूचनाहरू लिने, आर्थिक अपराधका सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने, यस्तो चाहिँ परिपाटीलाई अलिअलि अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
अनि यो त एउटा सफल, ओके, अब यो त एउटा सफल राज्यको लागि अत्यन्तै आवश्यक आधारहरू होइनन् भने यस्ता सूचना संयन्त्रहरूलाई त जालो त देशैभरि फिजाउनु पर्ने होइन, ठाउँ ठाउँमा हुनुपर्ने हो नि त सुराकीहरू त, आफ्नै सरकारी निकायका, आफ्नै विभागका हो नि त, तर किन गर्न सक्नुहुन्न त फेरि
अहिले हुँदैन भएको चाहिँ होइन फेरि होइन। हो हो हो, तर के यसलाई पनि के गर्नु पर्यो भने डुप्लिकेसन नहुने गरी गर्नु पर्यो कि।
भनेको?
किन भन्दाखेरि राजस्व अनुसन्धानका पनि सुराकी, आफै राष्ट्रिय अनुसन्धानका पनि सुराकी, नेपाल प्रहरीका पनि सुराकी, सारा सुराकी परिचालन गर्न पनि सरकारले त्यो हिसाबको आर्थिक व्यवहार थेग्न सक्दैन, कर्मचारी नै राखेर चाहिँ होइन। त्यसकारण यसलाई के भन्दाखेरि अहिले जुन भइरहेछ सिआइबीको चाहिँ संयन्त्र उहाँहरूको के छ भन्दाखेरि नेपाल पुलिस सबै मुलुकभरि छ होइन, त्यो हिसाबले आउँछन् सूचनाहरू उहाँहरूका होइन। त्यसै गरी राजस्व अनुसन्धानको 4वटा कार्यालय छ, जिल्ला स्थित कार्यालय, त्यहाँबाट आउने सूचनाहरू कम हुनु स्वाभाविक हुन्छ। तर हामी बिचमा के हुनु पर्यो भने यसको लागि समन्वय हुनु पर्यो। त्यो समन्वय छ वास्तवमा। त्यो समन्वय चाहिँ के भन्दाखेरि जस्तो नेपाल प्रहरीले कुनै यही केसमा नेपाल प्रहरीले सूचना पायो, तर त्यो सूचना हामीसँग छलफल भएरै
होइन, तपाईँहरूको समन्वय भएको भए त नेपाललाई यस्ता कुराहरूको ट्रान्जिट बनाएर दोस्रो देशमा पनि सजिलै खपत गराउन सक्ने अथवा लैजान सक्ने गरेर यो खालको ट्रान्जिटलाई बनाउन त थिएनन् होला अपराधीहरूले, अवैध कारोबार गर्ने व्यक्तिहरूले त्यति सजिलो रूपमा नेपाललाई लिइरहेछन्। सुनको कुरा मात्रै होइन, अन्य धेरै कुराहरूमा नेपाललाई सजिलो मानिरहेछन्। त्यसै त भनेको होइन नि त, अहिले पनि हिरासतमा रहेका शोभराजले भनेको थियो त नेपालको एयरपोर्टबाट हात्ती पनि छिराइदिन सक्छु भनेर। त्यो अवस्था त अहिले पनि रहेछ नि, कुन जमानामा भनेको कुरा। तर त्यसमा तपाईँहरूको सक्रियता पुगेन, भूमिका प्रभावकारी देखिएन भन्ने देखियो जनस्तरबाट।
भूमिका पुगेन त डेफिनेटली हो होइन। किन पुगेन भन्दाखेरि जस्तो तपाईँले उदाहरण दिएर भन्नुभयो हिजो सुन भित्र्यो होइन, अब यो भूमिकामा पुगेन होइन, कमजोरी रह्यो होइन।
हो,
भूमिका आफ्नो भूमिकामा सबै निकायहरू काम त गरिरहनु भएको छ होइन, तर के भने कमजोरी चाहिँ रह्यो।
प्रभावकारी देखिएन।
त्यो कमजोरी अनुसन्धानको विषय के हुन सक्छ भने त्यो कमजोरी सिस्टममा छ कि व्यक्तिमा छ होइन।
ओके ओके,
सिस्टममा छ भने सिस्टम सुधार गर्नपट्टि लाग्नु पर्यो, व्यक्तिमा छ भने व्यक्तिलाई चाहिँ कारवाही गरेर अगाडि बढ्नु पर्यो। त्यही नै हो त्यहाँ।
अब तपाईँ सिस्टम र व्यक्तिको कुरामा प्रवेश गरेपछि म पनि त्यतैतिर जान चाहन्छु।
हजुर।
अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यति सुरक्षा जाँचलाई क्रस गरेर राम्रो सुरक्षा जाँच छ भनिन्छ, यद्यपि कस्तो छ त्यो तपाईँहरूले नै जान्नुहुन्छ, तर हेर्दाखेरि देखिएन राम्रो। र त्यहाँका विभिन्न मेसिनहरू राखिएको छ, त्यस्ता सामानहरूको नोटिस गर्नको लागि यहाँ सामान छ है भनेर त्यस्ता कुरालाई त क्रस गराइयो। एक रातभरि भन्सार कार्यालयमा त्यो सामान रहेको छ, त्यो रातभरि यो निकायहरूले के हेरे, किन थाहा पाउन सकेनन्? अनि यो चाहिँ कमजोरी के व्यक्तिको कि सिस्टमको? त्यहाँ
यस्तो त्यहाँनिर चाहिँ व्यक्तिको जिम्मेवार जो मान्छे हुन्छ होइन, जस्तो भनौँ न कस्टम्सबाट आएको भने कस्टम्स जिम्मेवार हुन्छ, कस्टम्स बाहिरबाट आएको भने अरू सुरक्षा निकायको जिम्मेवारी होला होइन, तर डेफिनेटली त्यहाँ ड्युटीमा रहेको कर्मचारी जिम्मेवार हुन्छ नै होइन।
सेटिङ भयो। आम सर्वसाधारणले बुझ्ने भाषाको एउटा चल्छ नि सेटिङ भन्ने, त्यही सेटिङ भयो हो त्यहाँ।
सेटिङै पनि भनेर अहिले अनुसन्धानको क्रममा भएको भएर भन्न सकिँदैन होइन। किन भन्दाखेरि त्यो सेटिङ हो कि होइन भन्ने कुरा त अनुसन्धानले बताउने कुरा हो। भर्खरै समातिया छ, इग्नोरेन्स हो कि सेटिङ हो कि अथवा कोही यो मान्छे चाहिँ मिल्या हो कि अथवा यो निकाय चाहिँ मिल्या हो कि होइन, यी चाहिँ कुराहरू चाहिँ अनुसन्धानपछि भन्न सकिन्छ।
अब त्यसो भए तपाईँहरूले सेटिङ पनि हो कि होइन, त्यहाँ व्यक्तिको संलग्नता छ कि छैन भनेर पनि अझै थाहा हुन सक्दैन भनेर व्यक्तिलाई साइडमा लाएर कुरा गरिरहँदाखेरि त्यसो भए त सिस्टममाथि प्रश्न उठाइदिउँ, तपाईँको सिस्टम ठिक छैन त्यहाँ,
होइन, यसमा चाहिँ सिस्टम तपाईँले भने जस्तो म एयरपोर्टमा काम गर्ने होइन, तर म एयरपोर्टको बारेमा जानकारी राख्छु,
त्यहाँको बारेमा त अवगत त हुनु पर्यो नि त तपाईँ पक्कै पनि।
मैले जानकारी राख्दा के हो भन्दाखेरि जनरली आउने कार्गो चाहिँ एक्सरे मार्फतै आउने हो।
हो
एक्सरेमा त्यो लोकेट हुनुपर्छ, एक्सरेमा मान्छे ड्युटीमा हुन्छ होइन, यदि त्यसरी आएको हो भने एक।
हो हो,
दोस्रो कुरो जुन सुन्नमा आएको छ, जस्तो भनौँ न डिपोजिट भयो भोलिपल्ट लगो भन्ने पनि एउटा त्यो कुरा आइरहेछ होइन।
आएको छ,
अब त्यो हो भने डिपोजिट गर्दा पनि त्यो सामान के हो भनेर डिपोजिट हुन्छ नि होइन होइन।
पक्कै पनि हेर्नु पर्दैन।
त्यस कारण त्यस्तो अवस्थामा कर्मचारी दोषी हुन्छ नै होइन। कर्मचारीको दोषी हो भने होइन, कर्मचारी प्राइमा फेसी सुरुमै पनि कर्मचारी हामी अनुसन्धान भनौँ न, अब हिजो बेलुकाको केस हो होइन, हिजो दिउँसोको, अब प्राइमा फेसी त्यो कर्मचारीको दोष आज देखियो भनेदेखि आजै हामी सस्पेन्ड गरेर होइन भोलि पर्सिदेखि कर्मचारीमाथि पनि अनुसन्धान सुरु हुन्छ नै होइन।
तर तपाईँको कुराबाट त अब मैले सिस्टमको दोषी हो कि भनेर भन्न लाग्दाखेरि त्यो बुझ्न खोज्दाखेरि तपाईँ फेरि व्यक्तितिर फर्किनु भएको छ होइन। जसरी एक रातभरि भन्सार कार्यालयमा राखियो, त्यहाँ त फेरि चेक जाँच त हुनुपर्ने थियो, त्यो पनि देखिएन।
हो हो हो
भन्नुको कारण त व्यक्तितिर अब तेर्सियो नि त प्रश्न होइन, त्यहाँ संलग्न कर्मचारीहरूप्रति तेर्सियो।
हो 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 हो।
त्यसो हो भने यो कर्मचारीहरूले त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा बसेर पटक पटक यस्ता अवैध कामहरू किन गर्छन्? तपाईँहरू कारवाही गर्न सक्नुहुन्न, त्यस्ता कर्मचारीलाई त्यहाँबाट निरुत्साहित गर्न सक्नुहुन्न?
कारवाही गर्न सक्नुहुन्न भन्ने चाहिँ होइन, कारवाही भएका उदाहरण पनि छन् नभएकै होइन, होइन?
होइन, त्यो गर्न हुन्न गरियो भने चाहिँ अब मेरो करियरै सिद्धिन्छ है भन्ने खालको त्यो वातावरण निर्माण गर्न किन सक्नु भएन?
कर्मचारी एकदम
पटक पटक त्यस्ता कर्मचारीहरू प्रोत्साहित भइरहेछन् त्यहाँ।
एकदम प्रोत्साहित भएको भन्दा पनि करियरै बिग्रेका कर्मचारी पनि छन्, मुद्दा लाएर जाहिर गएका कर्मचारी पनि छन्, सस्पेन्ड भएका कर्मचारी पनि छन्, नभएको होइन। तर यो कस्तो देखिया छ भने हेर्नु, यो मलाई के लाग्छ भने यो क्षेत्र मात्रै होइन, अहिले समग्र क्षेत्रमा एउटा अराजकता चाहिँ कस्तो देख्छु भने कानुनले कारवाही गर्दा गर्दै पनि कारवाही भोग्नेले भोगिरहेछ, अर्कोले त्यसको डेमोन्स्ट्रेसन इफेक्ट भन्छ नि, जुन प्रदर्शन, अर्कोलाई कारवाही गरेपछि ममा चेतना आउनु पर्यो होइन, त्यस्तो चाहिँ कमी आउँदै गरेको म देख्छु कि समग्र सबै क्षेत्रमा एक किसिमले होइन, त्यो अवस्था चाहिँ हो नै। किन हो भन्दाखेरि जस्तो भनौँ न त्यहीँकै
भनेको तपाईँले भन्न खोजेको चाहिँ जताततै जुन खालको अराजकता जस्तो बढ्दैछ कि भन्ने देखिन्छ, त्यसै गरेर सबै कर्मचारी मनोवृत्तिहरूमा पनि त्यो खालको देखियो, गरौँ त के हुन्छ भन्ने खालको देखियो भन्न खोज्नुभयो। कानुन एकातिर गर्दै गर्छ।
किन भन्दाखेरि यदि यो रिपिट भएको सन्दर्भमा भन्ने भने त्यही हो नि, हिजो कारवाही पनि गरेको छ होइन, कारवाही भोगेको मान्छे करियरको कुरा गर्नुभयो, करियरमा प्रमोसन रोक्कादेखि करियरमा जाहिर गएका पनि उदाहरण छन् होइन।
ठिक छ। अब तपाईँले यो उदाहरणहरू दिइरहँदाखेरि पनि प्रश्न आम जनताको तर्फबाट के हो भने यो काम रोकिएन, त्यहाँबाट व्यक्ति विशेषको संलग्नतामा यस्ता कामहरू भइरहे र नेपाललाई बदनाम गराउने काम भइरहेका छन्, यसलाई रोक्नुपर्छ भन्ने जनस्तरबाटैको आवाज हो र प्रश्न हो तपाईँहरूप्रति। र अब हामी जान्न चाहन्छौँ, सबै पब्लिकले पनि जान्न चाहेको छ, यदि त्यस्ता भ्रष्ट कर्मचारीहरू अन्तर्राष्ट्रिय विमानस्थल या अन्य भन्सारका निकायहरूमा बस्छन् भने त्यो सम्पूर्णलाई चेन्ज गरेर नयाँ किन नराख्ने भन्ने पनि आइरहेछ।
नयाँ राख्ने पनि सबै चेन्ज गरेर नयाँ नराख्ने किन नराख्ने भन्ने कुरा पनि त्यो पनि एउटा सन्दर्भ हुन सक्छ। दोषीलाई झिकेर राम्रा कर्मचारी पठाउने अर्को पनि हुन सक्छ होइन। तर के भन्दाखेरि अब जस्तो समग्र सबै त्यहाँ काम गर्ने सबै कर्मचारी दोषी भन्दिन पनि भएन एक किसिमले बाहिरबाट हेर्दाखेरि पनि, किनभने सबै मान्छे दोषी हुँदैन होइन। कोही मान्छेले काम गर्यो तर त्यो कारणले संस्था दोषी हुनु पनि भएन होइन। त्यस कारण के भने दोषी झिक्नुपर्छ, दोषीलाई हटाउनुपर्छ, राम्रो कर्मचारीहरू, राम्रो इन्टिग्रिटी भएका कर्मचारीहरू, भर्सक टेस्टेड त्यस्ता कुराहरूमा टेस्ट भएका कर्मचारीहरू पठाउनुपर्छ होइन। त्यो चाहिँ तपाईँले भनेको कुरो ठिकै हो। तर के भने सबै झिक्दिउँ भन्दाखेरि पनि के भने जिरोबाट स्टार्ट गर्दाखेरि होइन त्यहाँ भइरहेको सिस्टमै केही एक किसिमले अब हिजो परम्परागत रूपमा चलेका कुराहरू पनि थाहा नभएर कन एकैचोटि जाँदा पनि गाह्रो होला।
होइन, त्यसबाट आधुनिकीकरण गर्नुपर्छ भन्ने प्रश्न छ। नयाँ एउटा जनशक्तिलाई नयाँ ट्रेनिङ दिएर नयाँ स्कुलिङ गरेर लिएर गयो भने अलि राम्रो हुन्थ्यो कि भन्ने एकातिरको एउटा एङ्गलको अपेक्षा हो।
हो हजुर,
त्यो अपेक्षा तपाईँलाई राखिदिइसकेपछि अब तपाईँले बताइदिनु पर्यो त। त्यसो भए यो जति नहुनु पर्ने भइरहेछ र यो रोकिएको छैन, यसरी बदनाम भइरहेछ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल ट्रान्जिट पोइन्ट हो र सजिलो छ भनेर यसको रोक्न नसक्नुको जवाबदेही त तपाईँहरू नै हो। तपाईँहरूको भूमिका प्रभावकारी नभएकोमा तपाईँहरू स्वीकार गर्नुहुन्छ होइन त?
स्वीकार गर्नुपर्छ
अनि यो स्वीकार गरेर मात्रै बसेर त भएन नि त।
होइन।
नेपाल सिंहको देश जनतालाई त यो स्वीकार गर्ने अनि त्यसैमा ठाउँमा बसिरहेर काम गर्न नसक्ने हो भने त अनि फेरि यस्तै बदनामी भइरहने भयो नि।
भूमिकामा कमजोरी रहेको कुरा स्वीकार गर्नुपर्छ, तर स्वीकार गर्नुको मतलब कामै नभएको छैन भन्ने त भन्दै नै भएन यहाँहरूले।
होइन, कामै नभएको भन्ने कुरा भन्दा पनि अलिकति काम त भए, केही कामहरू भए।
कस्तो भन्दाखेरि होइन, डेफिनेटली काम भएको छ नि तपाईँको। यो त भन्नु न, यो त यति यति समातिएको कुरालाई पनि एप्रिसिएट गर्नु पर्यो नि होइन। चोरी भएर आयो सामान चोरियो, यसरी तस्करी भएर आयो, तस्करी भएर आएको सामान समातियो, यसमा चाहिँ सबै निकायले आफ्नो आफ्नो भूमिका निर्वाह गरे होइन, सूचना लिए, सूचना लिएपछि त्यो सूचना पनि लिक भएको भए, कतै अलिकति मात्रै तलमाथि भएको भए होइन, अथवा कतै कतै त्यो सूचना ऊ भएको भए त्यसले चाहिँ अर्को अर्को माध्यम पनि अपनाउन सक्थ्यो कि यसलाई चाहिँ।
ठिक छ, गरेका कामको प्रशंसा नगरेको होइन, गरेका काम प्रशंसनीय छन्, अनुकरणीय छन्, तर मात्रै चासोको कुरा के हो भने काम चाहिँ यस्तो हुनै भएन।
तर मतलब
अब 100मै 100 सक्नुहुन्न भने पनि थोरै पर्सेन्ट लिकेज भए पनि यति धेरै मात्रामा यति धेरै सजिलो गर्न त्यो बाटो बनाउनु भएन भन्ने कुरा हो कि
हो, डेफिनेटली हो, जनअपेक्षा अनुसार भएन, नभएको हुनसक्छ। किन भन्दाखेरि होइन होइन, तर के भयो भन्दाखेरि काम भएन भन्ने चाहिँ होइन।
हुनसक्छ होइन, भएन, देखेकै कुरा हो नि त।
यसलाई दुई किसिमले हेर्नुपर्छ मेरो विचारमा। एउटा कुरा के भन्दाखेरि डेफिनेटली चोरी बढिरहेछ होइन, बढेको कुरा स्वीकार गरियो हामीले। किन भन्दाखेरि हामीले त्यस्ता सूचना प्राप्त गरेर समात्यो भनेपछि चोरी भइरहेको छ भन्ने बुझ्नु पर्यो। तर यसलाई नियन्त्रण गर्ने निकायहरू प्रभावकारी हुनु पर्यो। तपाईँले भने जस्तो कारवाही गर्नु पर्यो, नयाँ सेट राख्नु पर्यो, होइन, दोषीहरूको ठाउँमा राम्रा कर्मचारी डेपोट गर्नु पर्यो, अरू एक्सरे लगायतका संयन्त्रहरू जे जस्तो हो तिनीहरू इन्फ्रास्ट्रक्चरहरू पनि ठिकसँगले ढङ्गले परिचालन गर्नु पर्यो। एउटा पाटो यो भयो। अर्को यो माथि सुनमाथिको लगानी जुन बढिरहेछ नि, यो लगानीलाई पनि डिस्करेज गर्ने नीतिगत रूपले पनि जानुपर्छ कि जस्तो पनि लाग्छ कि।
हो, अब हो, म ठ्याक्कै अब कार्यक्रम सकिन थाल्यो, सबै सकिन थाल्यो, म अन्त्यमा त्यहीँनिर आउन चाहेको थिएँ।
हजुर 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 हजुर।
सुरुमा पनि मैले इन्डिकेट गरेको थिएँ, नेपालीहरू अब समग्र हिन्दू धर्मावलम्बीहरू भनौँ या नर्मली मान्छेहरूले सुन लगाउन मन पराउँछन्, सुनको गहनाहरू लगाउने परम्परा छ। तर त्यसैमा हामी चाहिँ अङ्कुश किन लगायौँ? यो सर्वसाधारणले पनि बुझ्न चाहेको कुरा चाहिँ किन सुनमा यसरी सीमारेखा तोकियो?
सीमारेखा चाहिँ सुन चाहिँ सुनको स्टोरेज अथवा सुन राख्ने वास्तवमा नेपालीहरूको, अब यहाँले नेपालीहरूको ऊ निकालिहाल्नुभयो, घर जग्गा सुन, अब यस्तै क्षेत्रमा चाहिँ एक किसिमले लगानीको क्षेत्र जस्तो भयो जो अनप्रोडक्टिभ हो मुलुकको हिसाबले, होइन।
अनप्रोडक्टिभ क्षेत्रमा। ओके,
अब त्यसलाई चाहिँ धेरै सरकारको आर्थिक नीतिले पनि त्यसलाई धेरै इन्करेज गर्नु चाहिँ हुँदैन भन्ने पनि हो, होइन। अब त्यो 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 त्यसमा लाग्ने चाहिँ एउटा पैसा चाहिँ अर्को प्रोडक्टिभ सेक्टरमा जाओस् जसले रोजगारी सृजना गरोस्, होइन।
ठिक छ। अब यसमा तपाईँले अब सबै सकियो, समीक्षा गर्न जरुरी हो या यही नै ठिक हो?
हजुर हजुर हजुर।
यति मात्रै जवाब।
समीक्षा गर्नु जरुरी हो,
अलिक बढाउनु पर्यो कोटालाई भन्न खोज्नु भयो?
होइन। कोटा बढाउने भने त फेरि त्यो सेक्टरलाई बढुवा दिने पनि हो, होइन। कोटा बढाउने भन्ने कुरामा चाहिँ म त्यति व्यक्तिगत हिसाबले त्यति सहमत छैन। किन भन्दाखेरि कोटा बढाउने भनेको त बरु म त के भन्छु भने कोटा यथावत राख्ने, होइन, अथवा कोटा साँच्चैको हाम्रो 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 आन्तरिक मागलाई सम्बोधन हुने किसिमले कति आवश्यक पर्ने हो त्यसमा रिसर्च गरेर कोटा निर्धारण गरौँ।
अनि भन्न खोजे के त बुझिएन।
तर के भन्दाखेरि बरु रेटमा कम्प्रोमाइज गर्न सकिन्छ। रेट कम गर्यो भने प्रफिट कम भयो, प्रफिट कम भएपछि तस्करी कम हुन्छ। त्यो पनि एउटा नीतिगत रूपले सम्बोधन गर्नुपर्छ भन्ने।
हस् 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 हस्, समयका लागि धेरै धेरै धन्यवाद र यो नियन्त्रणको प्रयास तपाईँकोबाट चुस्त दुरुस्त होस् हामी अपेक्षा गर्छौँ। समयका लागि पुनः धन्यवाद।
हस्, यहाँहरूले राख्नुभएको अपेक्षा चाहिँ पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
हस्,
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजस्व अनुसन्धान विभागका महानिर्देशक निर्मल अधिकारी। अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो मात्र त्यति ठुलो मात्रामा करिब 34 किलो सुन भित्रिन सफल भएको छ र त्यसलाई सुरक्षाकर्मीले बरामद गर्न सफल भएका छन्। किन यसरी नेपालमा अवैध रूपमा सुनको कारोबार भइरहेको छ, बाहिरबाट सुन भित्रिरहेको छ, यसलाई नियन्त्रण गर्न के गर्ने भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।